नमस्कार, निलम्स किचनमा स्वागत गर्दछु। आज मैले हजुरहरूको लागि कलाकन्द बनाउने रेसिपी लिएर आएकी छु। बनाउन सुरु गरौँ है त। सर्वप्रथम हामीले कलाकन्द बनाउनको लागि यहाँ मैले फुल क्रिम दुध 2 लिटर लिएकी छु। 1 लिटर दुधको म यहाँ यसलाई म छेना अथवा पनिर बनाउन जाँदैछु भने 1 लिटर दुधलाई म पकाएर आधा जति बनाउँछु। दुध उम्ल्यो, ग्यासको फ्लेम बन्द गरिदिन्छु। 5 मिनट जति यतिकै सेलाउन राख्छु र यसको म पनिर बनाउँदछु। 5 मिनट भयो। अब यसमा म भिनेगर राखेर फटाउन जाँदैछु। मैले यहाँ 3 चम्चा भिनेगर, 3 चम्चा पानी लिएकी छु। मिक्स गरेर यसलाई थोरै थोरै गरेर राखेर चलाउँदै हामी फटाउँछौँ। दुध फाट्यो, यसलाई म छान्न जाँदैछु। अब चिसो पानी राखेर यो पनिरलाई म पखाल्न जाँदैछु, जसले गर्दा भिनेगरको अमिलोपन जान्छ। यो पनिरलाई हामी पानी तर्याउन राख्दछौँ। दुधलाई यसरी चलाइरहँदा टिपमा लाग्दैन। दुध यतिको भयो। 1 लिटर दुधलाई मैले पकाएर आधा लिटर बनाएँ। यो पनिरलाई दुधमा राख्न जाँदैछु। यसलाई हामीले अलिअलि क्रस गरेर यसरी राखिदिन्छौँ। र राम्रोसँग यसलाई चलाउँछौँ। यो पनिर र दुध राम्रोसँग मिक्स हुनुपर्दछ, जसले गर्दा कलाकन्द एकदम राम्रो बन्दछ। अब यसमा म 100 ग्राम जति सुगर पाउडर राख्न जाँदैछु। त्यस्तै गरी 3-4 पिन्च जति सुकमिलको धुलो, यसमा हामीले चिनी राखेपछि फेरि यो कलाकन्द पातलो हुन्छ अलि चिनी घोलिएर। यसलाई हामीले 5-7 मिनट जति अझै पकाउँछौँ। यतिको भएपछि हामीले 1 चम्चा घिउ राख्नु पर्दछ र राम्रोसँग चलाउनु पर्दछ। कस्तो राम्रो दानेदार कलाकन्द बन्दैछ हाम्रो। हाम्रो कलाकन्द रेडी भयो। यसले घिउ पनि छोड्न थाल्यो। अब म ग्यासको फ्लेम बन्द गरिदिन्छु। यसलाई हामीले एउटा प्लेटमा घिउ दलेर खन्याउन जाँदैछौँ।
हामीले एउटा प्लेटमा राखेर सेलाउन राख्दछौँ। अब यसमाथि म अलिकति काटेको बदाम राख्न जाँदैछु, अलिकति काजु, अलिकति पेस्ता। हजुरलाई कुन कुन ड्राई फ्रुट्स मनपर्छ काटेर राख्न सक्नुहुन्छ। यसलाई हामीले 1 घन्टा जति रुम टेम्परेचरमा राख्नु पर्दछ। त्यसपछि 2 घन्टा फ्रिजमा राखेपछि यो कलाकन्द तयार हुन्छ। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। निलम्स किचनलाई माया गरिदिनुहोस्। धन्यवाद।